विशेष नमस्कार। सुमेटि मुक्ति मोर्चाको अध्यक्षको हैसियतले म के भन्न चाहन्छु भने आज हाम्रो एनुअल मिटिङ थियो पार्टीको। त यो मिटिङको विशेष मुख्य उद्देश्य के थियो भने सबै सदस्यहरूलाई अझै राम्रो प्रकारले शान्ति सद्भावनाले अगाडि बढ्नुपर्छ, हाम्रो पार्टीको मुद्दालाई अगाडि बढाउनुपर्छ, अलग राज्य बनाउनु नै पर्छ। अलग राज्यको लागि धेरै राजनीतिक नेताहरूलाई हामीले बाटो हेऱ्यौँ, साथ पनि दियौँ, तर अलग राज्य उहाँहरूले हामीलाई दिनु नसक्नुको कारणै आज सुमेटि मुक्ति मोर्चाको जन्म भएको र यसै सन्दर्भलाई लिएर यहाँनिर आज सभा गरिएको हो। र यसै सभामा हामीले हाम्रो अफिसियली कार्यक्रमहरू सकेको हुनाले, रेजिस्ट्रेसनको कामहरू सकेको हुनाले हामीले हाम्रो पार्टीको परिचय झन्डा, सुमेटि मुक्ति मोर्चाको झन्डा हामीले सबैतिर, सबै क्षेत्रतिर बाँटेको छौँ र साथीहरूले एकदमै खुसी साथ यो झन्डा लिएर जानुभएको छ। र यो झन्डाको कारणले कुनै प्रकारको कमान बस्तीतिर, गाउँघरतिर झै झगडा हुनु हुँदैन। कारण के हो भनेदेखि सबैको विचार, धारणा, अभियान, इच्छा, आकाङ्क्षा, यात्रा एउटै हो, सबै पार्टीको एउटै हो। काम गराइ मात्रै भिन्दा भिन्दै हो। सुमेटीले कुन प्रकारले अलग राज्यको निम्ति अगाडि बढ्दैछ, अरू अरू पार्टीले कसरी बढ्दैछ त्यो अलग विषय हो। त सबै हामी एउटै हो, एउटै रगत हो, एउटै जात हौँ। यसोसले गर्दाखेरि कहीँतिर झगडा नगरिदिने यो कुराहरू आजको सभामा हामीले हाम्रो समर्थकहरूलाई बुझाएको छौँ। त यहाँनिर हामीले एक छाके राजनीति गर्नु हुँदैन। हामी एक छाके राजनीतिदेखि टाढो बस्नुपर्छ, आफ्नो अस्तित्वको जगेरा गर्नुपर्छ। भारतभित्र हाम्रो राजनैतिक सुरक्षा, राष्ट्रिय सुरक्षा, आर्थिक सुरक्षा, भाषिक सुरक्षा, सांस्कृतिक सुरक्षा, भौगोलिक सुरक्षा, यो सबको सुरक्षा एउटै मात्रै कुरोले हामीलाई पुरा गर्छ। त्यो सुरक्षाको लागि एउटै मात्रै कुरोले पुरा गर्छ, त्यो हो अलग राज्य। अलग राज्य हामीले प्राप्त गर्नुपर्छ। अलग राज्य पाउँछ, अप्ठ्यारो छैन, सजिलोसँगले पाउँछ, तर भुल कर्महरू गर्नु हुँदैन। संविधानको धारालाई सिरोपर गरेर टेक्नोक्रेटिक तरिकाले, उच्च स्तरीय तरिकाले अब गोर्खा जातिले राजनीति गर्नुपर्छ। यहाँनिर दार्जिलिङ तराई डुवर्समा आदिवासी, राजवंशी सबैसँग मिलेर सुमेटि मुक्ति मोर्चाले अलग राज्य हासिल गर्नेछौँ भनेर यो शुभ सन्देश आज हामीले हाम्रो कार्यकर्ताहरूलाई बतायौँ। त अर्को कुरा के छ भने दुःख लाग्छ सुमेटि मुक्ति मोर्चालाई, एकदमै दुःख लाग्छ। आज सुमेटि मुक्ति मोर्चाको जन्म हुनु करै लाग्यो। हाम्रोमा कुनै पर्याप्त पैसा रुपियाँ भएर हामीले राजनीति गरेको होइन, बाध्यतावश राजनीति गर्नु करै लाग्यो। किनभने हाम्रो इच्छा र आकाङ्क्षा, हाम्रो लक्ष्य अलग राज्य हो, तर यहाँनिर विकासको कुराहरू थोपिराखेको छ सरकारले। विकास मैले भनिहालेँ अघि पनि तपाईँहरूलाई, कतिजना रिपोर्टर दाजुभाइलाई भनिहालेँ, 1835-36देखि यो एरिया विकास भएको हो, डेभलपमेन्ट भएको हो। यो एरियामा एसियामा कहीँ पनि इलेक्ट्रिक लाइट जलेको थिएन। इलेक्ट्रिक लाइट नजलिकन दार्जिलिङमा जलेको जग्गा हो। त्यति बेलाको विकसित जग्गा आज यो दार्जिलिङ बजार कस्तो हुनुपर्ने हो, दार्जिलिङ बजार फैलिएर कहाँ पुग्नुपर्ने हो, तर भएन। दार्जिलिङ बजारको नाम गुन्द्री बजार, पुरानो नाम गुन्द्रुक जस्तै छौँ, गुन्द्रुक जस्तै रूपरेखा छ दार्जिलिङ बजारको। यहाँनिर विकासको एजेन्सीहरू धेरै छन्, तर सठिक रूपमा एउटा बजारलाई त विकास गर्नु सकेन, कालिम्पोङ बजारलाई विकास गर्नु सकेन, खरसाङ बजारलाई विकास गर्नु सकेन, के विकासको काम गर्नु? र यसरी नै विकास त्यो समयमा भएको एरिया हो यो जग्गा, तर आजसम्म विकास थाप्दा थाप्दा हामी 5 डेसिमलमा पुगेको छौँ, शरणार्थी भइसकेको छौँ, हाम्रो कुनै सुरक्षा छैन। यसोसले गर्दाखेरि अब उसो विकासमा भुलिनु हुँदैन। सबै कुरो त्यति बेला मात्रै पूर्ण हुन्छ, गोर्खाको अस्तित्वको जगेरा हुन्छ, गोर्खालाई विकास हुन्छ भने एउटै कुरोले मात्रै हुन्छ, भारत सरकारले यो एरियालाई आफ्नो भूभागमा इन्कर्पोरेट गरेर इन्डियाभित्र इन्डियाको मानचित्रमा हालेर यहाँनिर गोर्खा जातिलाई अलग राज्य दिनुपर्छ। त्यति बेला मात्रै हाम्रो पूर्ण विकास हुन्छ। आज गरेको विकास भोलि ढल्छ। आज माइनोरिटी बोर्डको घर बन्यो, त्यो एउटा विकासै हो।
5 सालमा त्यो घर ढल्छ। आज गएर एउटा ब्रिज बन्यो, 10 सालमा त्यो ब्रिज तोडिएर जान्छ। आज मेटालिक रोडहरू बन्यो, मेस्टिक रोडहरू बन्यो, भत्किएर जान्छ। त्यो विकास सीमित होइन। यो विकास हामीले चाहेको एउटै मात्रै विकास हो, त्यो फरेभर सधैँ सधैँलाई अजन्म अजन्म अजन्मलाई हाम्रो भावी सन्तानको लागि विकास चाहिएको हो। र अर्को कुरा, 1841मा चियापत्ती रोपियो यहाँ, त्यो पनि विकासकै हो कुरा। त्यति बेला पनि आर्थिक सोर्सलाई बलियो बनाउनुको लागि ब्रिटिसले यहाँ चियापत्ती रोपिदियो। विश्व प्रसिद्ध चियापत्ती भएको जग्गा दार्जिलिङ, तर आज विश्व प्रसिद्ध चियापत्ती उत्पादन गर्ने मजदुरको अवस्था कस्तो छ सरकारले राम्रोसँगले हेर्नुपर्छ, विकास गर्ने एजेन्सीहरूले राम्ररी हेर्नुपर्छ। तपाईँको 132 रुपियाँदेखि बढेर अहिले बल्ल बल्ल 172 रुपियाँ भएको छ। विकास हेर्नुहोस्, आसामतिर हेर्नुहोस् 460 रुपियाँ, हाई स्किलमा लो स्किलमा 250 रुपियाँ, तर त्यहाँ लो स्किलको 250 रुपियाँ विश्व प्रसिद्ध चिया उत्पादन गर्ने मजदुरहरूको लागि त्यो लो स्किल धरी त लागू भएको छैन। 250 रुपियाँ रोसै हुन सकेको छैन। कहिले के विकास गर्ने हाम्रो एजेन्सीहरूले? यसोसले गर्दा बङ्गाल सरकारले यहाँ के विकास गर्यो, ठाडो सोधाइ सुमेटि मुक्ति मोर्चाको छ है। त बोनसको अवस्था हेर्नुहोस्, वर्षभरि दुःख गर्छ, वर्षभरि दुःख गरेर घाम पानी सहेर बोनस थाप्नुभन्दा अगाडि झगडा गर्नुपर्छ। यस्तो विकसित जग्गाको हामी मानिसहरूले झगडा गरेर पास हुन्छ 15%। हेर्नुहोस् कति दुःख लाग्दो कुरो। आसामतिर बोनस थापेको हिसाब कति पाउनुभयो भनेर फोन गर्दाखेरि 19,000, 24,000, 25,000 भन्नुभयो। यहाँ कति पायो भाइ भनेर सोधेको त 3800। विश्व प्रसिद्ध चिया बगानको मजदुरहरूको हालत यस्तो छ भनेदेखि कहिले विकास हुने? त्यसले गर्दा हाम्रो एउटै मात्रै विकास हुन्छ त्यति बेला अलग राज्य, र अलग राज्य निर्माण हुनुपर्छ, अलग राज्य बनाउँछौँ भनेर सुमेटि मुक्ति मोर्चाले सङ्कल्प गरेको छौँ है। त यो एरिया अझै पनि भारतको मानचित्रभित्र पसेको छैन। भारत सरकार बहुत होसियारीपूर्वक यो काम गरिदिनुपर्छ। यो एरिया अलग्गै थियो, फरेन एरिया हो है। कालिम्पोङ, दार्जिलिङ, खरसाङ सबै एरिया तराई डुवर्स फरेन एरियाहरू हो। फरेनबाट एनेक्स गर्दाखेरि उहाँहरूले त्यति बेला कि त युटी दिनु पर्थ्यो प्रावधान अनुसार, संविधानको धारा अनुसार, कि चाहिँ अलग राज्य दिनु पर्थ्यो। तर केही पनि नदिकन जस्ट अल इन्डिया रेडियोद्वारा प्रसारण गरेर यो भूभाग हाम्रो हो भनेर पण्डित जवाहरलाल नेहरूले मात्रै भनेको थियो। अनअफिसियली अहिलेसम्म अफिसियली काम भएको छैन। त भारत सरकारलाई हामी के भन्न चाहन्छौँ भने अफिसियली काम गरेर यो जग्गालाई भारतको भूभागभित्र हालेर यहाँभित्र अलग राज्य निर्माण गरेर दिनुपर्छ भनेर हामी दाबी गर्छौँ। यो भूभागको मालिक हामी हो, यसोसले गर्दा दाबी गर्छौँ। भारत सरकारले आज कसरी दिँदैछ? आफ्नो अफिसियली इन्कर्पोरेट नगरिकन यो भूभागभित्र कसरी दार्जिलिङ गोर्खा हिल काउन्सिल दियो भारत सरकारले? हाम्रो ठाडो प्रश्न छ। कसरी तपाईँको के अरे जिएचसी भयो, कसरी तपाईँको फेरि गइवरिकन जिटिए 1 भयो, कसरी जिटिए 2 भयो? भारत सरकार र बङ्गाल सरकारलाई यो हाम्रो प्रश्न छ है। कसरी भयो? यो नहुनुपर्ने हो। अर्काको भूभाग अफिसियली इन्कर्पोरेट नगरिकन सुभाष घिसिङलाई कसरी दियो उहाँहरूले? आज हेर्नुहोस् त्यसको नतिजा के छ। हामी यहाँनिर पशु तुल्य सरकारले सम्झिरहेको छ। किनकि हेर्नुहोस् के छ भने जब डिजिएचसी दियो तब हाम्रो पञ्चायत व्यवस्था, पञ्चायत फेसिलिटी काटिएर गयो। डिस्ट्रिक्ट एउटै हो, तराई क्षेत्रमा धेरै दार्जिलिङ डिस्ट्रिक्ट एरिया छ, तर तराईमा सिलगढीमा, यहीँनिर सिलगढीमा पञ्चायत 3 टायर पञ्चायत व्यवस्था लागू हुँदा त्यही डिस्ट्रिक्ट अन्तर्गत हिल एरियामा पञ्चायत कहाँ लग्यो? हाम्रो सोधाइ छ। पब्लिक धेरै फेसिलिटिजबाट वञ्चित भएको छ। आज पहाड तराई डुवर्स धेरै वञ्चित भएको छ। तराई डुवर्समा पञ्चायत फेसिलिटिज दिए पनि चिया फेसिलिटिजहरू चिया बगानको मजदुरहरूले पाउनुपर्ने फेसिलिटिजदेखि धेरै वञ्चित छ। यसप्रति हामी खेद प्रकट गर्दछौँ र जनतालाई के आह्वान गर्छौँ, चियाबारीको जनतालाई, यदि तपाईँहरूले अरू अरू राजनीतिक दल बललाई सहयोग गर्नुभयो अहिलेसम्म र तपाईँहरूले 15% बोनस पाउनुभयो, सँगसँगै तपाईँहरूको रोस मुस्किलले बढेर 172 रुपियाँ भयो, त्यही पनि इम्प्लिमेन्ट भएको छैन होला। तर सुमेटीको एउटै आवाज, एउटै भनाइ, एउटै विचार हामी पोख्न चाहन्छौँ। यदि तपाईँहरूले चिया बगानको दार्जिलिङ तराई डुवर्स सबै एरियाको चिया बगानको मजदुरहरूले हामीलाई सहयोग गर्नुभयो भने हामी तपाईँहरूको वेजेस ज्यादा भन्दैनौँ, भावनामा ज्यादा बोल्नु हुँदैन, एक्साइटेड भएर बोल्नु हुँदैन, गर्नु सक्ने बोल्छौँ। 300 रुपियाँदेखि बढाएर 350 रुपियाँ अवश्य बनाउँछौँ। त्यसले गर्दा चियाबारीको जनताले सुमेटीको सन्देशलाई बुझ्नुपर्छ, सुमेटीको कर्मलाई बुझ्नुपर्छ। त बोनस पनि हामीले 20% माथि हामी अवश्य तपाईँहरूको लागि गर्नेछौँ। कतिसम्म हुन्छ त्यो भन्दैनौँ, तर 20% मुनि हामी गर्दैनौँ। हामी किनभने मजदुरको पैसा खाने पक्षमा छैनौँ। हामी यहाँनिर सत्ता चौकी र पैसाको लागि सुमेटी जन्माएको होइन है। यसोसले गर्दाखेरि जनताको लागि यो शुभ सन्देश हो। 65% जनता चिया बगानमा बसेको हुनाले विश्व प्रसिद्ध चिया बगानको कर्मीहरूले राम्रो प्रकारको सुख सहुलियत पाउनुपर्छ। साथै उहाँहरूलाई यो रोष बढ्दा बढ्दै तपाईँहरूलाई अलग राज्य पनि हामी अवश्य लिएर गिफ्टको रूपमा दिन्छौँ, त्यो तपाईँहरूलाई अवश्य दिन्छौँ भनेर सुमेटि मुक्ति मोर्चाको भनाइ छ। र अर्को कुरा, यो एरिया बङ्गाल बाउन्ड्री कमिसनको म्यापमा हेर्दाखेरि हिडन छ, छैन। यो एरिया कहाँ थियो? यो एरिया थिएन त। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्सको मानचित्र कहाँ थियो है? यसमा बहुत ठुलो कुरो लुकेको छ। बङ्गाल बाउन्ड्री कमिसनको म्याप पल्टाएर हेर्नुहोस्, त्यहाँनिर यो एरियाहरू भेट्नुहुन्न। त्यसले गर्दाखेरि यो जग्गा छुट्टै हो, एक्सक्लुडेड हो, यो अलग्गै राखेको जग्गा हो। भारतले इन्कर्पोरेट गर्यो, अफिसियली गरेको खोइ त्यो हामीलाई देखाउनु पर्यो। जब अफिसियली इन्कर्पोरेट गर्छ तब हामीले पाउनुपर्ने सहुलियत पनि पाउँछौँ। अहिले हामी किन वञ्चित बस्यौँ त्यो कुरोहरू भएको छैन। यसले गर्दाखेरि पूर्व राजनीतिक लिडरहरूले सिस्टमेटिक रूपमा काम गर्नुपर्ने थियो, तर गरेन। सत्ता चौकी र पैसामा मदमस्त मतङ्ग सरी भन्छ नि एउटा, एकदम भुलियो। भुलिएको कारणले आज हामी यसरी यो अवस्थामा आयौँ, 5 डेसिमलमा आयौँ है। ए घरि हामीलाई 1950 को कुरा गर्छ, अरे सरकारले 1950 को कुरा गरिदियो, उहाँहरूले विथड्र गर्यो, हामीले अपोज पनि गर्यौँ, विथड्र गर्यो। तर हेर्नुहोस्, हामी यहाँनिर 18औँ शताब्दीभन्दा अगाडिदेखि छौँ भनेदेखि 1950 को डकुमेन्ट्स खोज्ने तपाईँ को हो? तपाईँले नखोज्नु पर्ने। फेरि डिएम अफिसमा प्रधान भाषा जान्ने मान्छे हुनुपर्ने, त्यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। आर्मीको रेसिडेन्सियल सर्टिफिकेट निकाल्नु जाँदाखेरि एकजना प्रधान भाइ जाँदाखेरि प्रधान भाषामा एप्लिकेसन लिएर आऊ भनेर वहाँनिर एसडिओले भन्दाखेरि यो आवाज हामीले उठाएको हो र आज पनि यही कुरा गर्दैछु। उहाँहरूले विथड्र गर्यो, तर भोलिको दिनमा यो कुरा गर्दैन भन्नु सक्दैन। यसोसले गर्दाखेरि हामी विकास, डेभलपमेन्ट र एकछाके राजनीतिमा भुलिँदा भुलिँदा आज हामीलाई आफ्नै भाषामा डकुमेन्ट्सहरू माग्यो र यसरी त्यो किन माग्यो? विभक्त गर्ने एउटा उहाँहरूको प्लान हो। बोर्डहरू दिएर विभक्त गर्यो, तर जति नै बोर्डहरू दिएर विभक्त गरे तापनि सुमेटि मुक्ति मोर्चाले सबैलाई एकै सूत्रमा बाँधेर ल्याउनेछ। यो हाम्रो सङ्कल्प हो, प्रण हो। र सुमेटि मुक्ति मोर्चामा सबैभन्दा ठुलो हतियार जनताको लागि हतियार के छ र हाम्रो पार्टीको लागि हतियार के हो भन्दाखेरि कुनै हतियार होइन, पड्काउने काट्ने कुनै हतियार होइन। हाम्रो एउटा हतियार छ इमान्दारीको हतियार। यसोसले गर्दाखेरि हामी इमान्दारीपूर्वक अलग राज्य ल्याउँछौँ, जनतालाई ल्याएर गिफ्टको रूपमा दिन्छौँ र हामी पनि अलग राज्य भइसकेपछि त्यो राज्यमा इन्टरटेनमेन्ट गर्छौँ भन्ने हाम्रो भनाइ छ।
सुमेटि मुक्ति मोर्चा जुन दिन पार्टी स्थापना भयो त्यो दिन पनि हामीले स्पष्ट रूपमा भनेका छौँ कि हामी बङ्गालबाट छुटिने राजनीतिक पार्टी हो र बङ्गालको कुनै पनि व्यवस्थाको चुनावमा हामी जाँदैनौँ, त्योसँग सरोकार पनि छैन। तर आगामी लोकसभा चाहिँ यो अब केन्द्रीय सरकारको इलेक्सन हुनाले गर्दा र यो अहिले हामी यसमा भूमिपुत्र समर्थन जाने नजाने विषयमा कुनै पनि चर्चा गर्दैनौँ, किनभने यसको समय छ। समयअनुसार कस्तो खालको रणनीति अपनाउनुपर्छ त्यो निश्चय हामी अपनाएको हुन्छौँ। र अर्को कुरा, हामी चुनावलाई हेरेर एक्सर्साइज होइन, हामीले तपाईँहरूलाई धेरैचोटि प्रेस मिट गरेर भनेका थियौँ कि हामी सेप्टेम्बरको पहिलो सप्ताहदेखि सडकमा उत्रन्छौँ भनेर। तर कतिपय हाम्रो कानुनी कागजपत्रले हामीलाई अलिकति बाधा परेकोले गर्दा हामी जनता समक्षमा सेप्टेम्बरको दोस्रो हप्तादेखि उत्रन सकेनौँ, त्यसमा हामी खेद प्रकट गर्छौँ। तर आजदेखि हामीले हाम्रो समग्र क्षेत्रहरूमा पार्टीको झन्डा, पार्टीको मेम्बरसिप वितरण गरेका छौँ र हामी हाम्रो पार्टीको विस्तारलाई द्रुत गति दिन चाहन्छौँ र हामी समर्थन कार्यक्रमलाई अघि बढाएर हामी निरन्तर रूपले आफ्नो कार्यक्रम गर्न चाहन्छौँ। धन्यवाद।